नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ।
आज म यहाँहरूमाझ थकाली खाना सेट बनाएर देखाउँदैछु। यो खाना सेट अन्तर्गत चाहिँ हामी नेपालीहरूलाई एकदमै मनपर्ने दाल, भात, तरकारी, अचार, लोकल कुखुराको मासु, गुन्द्रुकको अचार चाहिँ यसको विशेष हो। हामी संसारको जुनै कुनामा गए पनि हामी नेपाली खाना खान मन पराउँछौँ। त्यसैले म आज यहाँहरूमाझ घरैमा सजिलैसँग बनाएर खान सकिने थकाली खाना सेटको रेसिपी लिएर आएकी छु। आउनुहोस् बनाउन सुरु गरौँ है त। सुरुमा म यहाँ कालो दाल अथवा मासको दाल पकाउन लाग्दैछु। दाललाई चाहिँ मैले आधा घन्टा जति भिजाएर सफा गरेर लिएको छु। अब यहाँ प्रेसर कुकरमा मैले 2-3 ग्लास पानी बसाएको छु। अब यो दाललाई म यो प्रेसर कुकरमा हाल्दैछु। अब यसमा म 1.5 चम्चा नुन, आधा चम्चा बेसार र 1 चम्चा जति तेललाई पनि राखिदिए। अब यसलाई एकपटक चलाएर हामीले प्रेसर कुकरको सिटी लगाउनु पर्छ। दालमा 4 सिटी जति लगाएपछि यसलाई मैले अब खोलेर हेर्दैछु। दाल राम्रोसँग पाकिसकेको छ। अब यसमा हजुरहरूलाई कतिको बाक्लो वा पातलो मनपर्छ त्यही अनुसार तातो पानी राख्न सक्नुहुनेछ। अब म यो दाललाई झान्नका लागि ग्यासमा एउटा कराईलाई तताएर यसमा म 1 चम्ची घिउ राख्दैछु। अब यसमा हजुरहरूसँग जिम्बु छ भने जिम्बुले पनि झान्न सक्नुहुनेछ। मैले चाहिँ यसमा अलिकति जिरालाई फुराएँ र जिरा हल्का फुरेपछि मैले अघि पकाएको दाललाई यसैमा राखिदिएँ। र अलिकति कुटेको अदुवालाई पनि मैले दालमा राखिदिएँ। अदुवाले कालो दालको स्वाद एकदमै मिठो बनाउँछ। अब यो हाम्रो दाल पाकेर रेडी भयो। अब चाहिँ म हजुरहरूलाई करेला र आलुको तरकारी बनाएर देखाउँछु। त्यसको लागि मैले कराईमा तेललाई तताउँदैछु। करेला पकाउनका लागि करेलालाई मैले यस्तो पिस गरेर काटेको छु। अब तेल तातेपछि म यो करेलालाई सिधै तेलमा राख्दैछु। अब करेलालाई बेला बेला चलाउँदै हामीले यसरी नै फ्राई गर्दै जानुपर्छ। अब करेला यसरी हल्का खरिन थालिसकेपछि चाहिँ मैले यसमा दुईवटा काटेको आलुलाई पनि राख्दैछु। हामीले आलुको पिसलाई पनि धेरै मोटो गरेर काट्नु हुँदैन। यसरी आलु छिटै खरिने र करेलालाई खरिन अलिक टाइम लाग्ने हुने भएकोले मैले करेला खरिएपछि मात्र आलुलाई राखेको हो। हामीले यसरी आलु र करेला फ्राई गर्दा त्यति तितो पनि हुँदैन। अब चाहिँ हामीले एकदमै लो फ्लेममा करेला र आलुलाई बिस्तारै भुट्दै जानुपर्छ। अब आलु हल्का पाकेपछि मैले यसमा अलिकति बेसार र नुनलाई पनि राख्दैछु। अब यसलाई एकदमै सानो फ्लेममा बेला बेला चलाउँदै भुट्दै जानुपर्छ। अब चाहिँ करेला र आलु लगभग भुटिन लागिसकेको छ। म यसमा आधा चम्चा जिरा धनियाँको धुलो र आधा चम्चा रातो धुलो खुर्सानीलाई पनि राख्दैछु। अब मसला राखेपछि पनि एकछिनसम्म चाहिँ यसलाई भुट्नुपर्छ। अब चाहिँ हाम्रो यो करेला आलुको तरकारी पाकिसकेको छ। अब यसलाई एकछिन साइडमा राखेर यसमा रहेको एक्स्ट्रा तेललाई पनि हामी यसरी तार्न सक्छौँ। अब हाम्रो करेला आलुको तरकारी पनि रेडी भइसकेको छ। अब चाहिँ हाम्रो थकाली खाना सेटमा हामी प्राय गरेर लोकल कुखुराको मासु खाने गर्छौँ। मैले यहाँ 500 ग्राम लोकल कुखुराको मासु लिएको छु। मासु पकाउनका लागि मैले यहाँ कराई तताएर तेल पनि राखिसकेको छु। अब तेल तातेपछि म यसमा अलिकति ज्वानो फुराउँदैछु र दुईवटा काटेको प्याजलाई पनि मैले तेलमा राखेँ र सँगसँगै एउटा तेजपत्तालाई पनि मैले यहाँ राखेँ।
प्याज हल्का गलेपछि मैले यसमा एक चम्चा बेसारलाई पनि राखेँ। यसलाई एकपटक चलाएर मासुलाई पनि मैले यहाँ हालेँ। अब केही बेरसम्म हामीले यसरी नै मासुलाई चलाउँदै भुट्दै जानुपर्छ। अब यता मासु भुटिँदै गर्दा हामी मासुमा हाल्ने मसला तयार गर्छौँ। मासुमा एकदमै लोकल स्वाद दिनका लागि मैले मसला पनि सिलौटोमा पिस्दैछु। यसको लागि मैले सिलौटोमा अदुवा र लसुनलाई राखिसकेको छु। अब एक चम्चा जति जिरालाई पनि मैले यहाँ राख्दैछु। यसरी नै एक चम्चा जति सिङ्गो धनियाँलाई पनि मैले यहाँ राखेँ। दुईवटा रातो खुर्सानीलाई पनि राखेर अब यसलाई हामीले मसला पिस्नुपर्छ। यसरी सिलौटोमा पिसेर बनाएको मसलाको तरकारीको स्वाद पनि एकदमै मिठो हुन्छ। अब मसलालाई मैले यत्तिको हुने गरी पिसेर तयार पारिसकेको छु। अब यो मासुलाई पनि मैले 7 मिनट जति भुटिसकेको छु। अब यसमा म स्वाद अनुसार नुन पनि राख्दैछु र अघि पिसेको मसलालाई पनि मैले यहाँ राखेँ। अब राम्रोसँग चलाएर एकैछिन मसलालाई पनि भुटिन दिनुपर्छ। अब म यसमा आधा चम्चा जति रातो धुलो खोर्सानीलाई पनि राख्दैछु र एउटा काटेको टमाटरलाई पनि मैले यहाँ राखेँ र यसलाई पनि एकपटक चलाएर मैले यसमा एक कचौरा जति पानीलाई पनि राखेको छु। अब चाहिँ हामी यसलाई छोपेर राम्रोसँग पाक्न दिन्छौँ। बीचमा बेला बेला चलाउँदै हामी यसलाई 10-15 मिनटसम्म पकाउँछौँ। अब 10-15 मिनट छोपेर पकाइसकेपछि चाहिँ हाम्रो यो मासु पाकिसकेको छ। हजुरहरूले मासुमा ग्रेभी अथवा झोल चाहिँ आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुनेछ। मैले चाहिँ यसमा अलिकति तातो पानी थपेको छु। अब चाहिँ माथिबाट काटेको हरियो धनियाँ पत्तालाई पनि म राख्दैछु। अब यसलाई एकपटक चलाएपछि चाहिँ हाम्रो मासु पनि पाकिसकेको छ। अब चाहिँ म यहाँ रायोको सागलाई पनि पकाएर देखाउँदैछु। हाम्रो नेपाली खानामा साग नहुने त कुरै भएन। यहाँ मैले एउटा प्यान तताएर 2 चम्चा जति तेललाई पनि राखेँ। तेल तातेपछि मैले यसमा अलिकति मेथीलाई फुराएँ र एउटा खुर्सानीलाई पनि मैले यहाँ फुराएँ। अब यहाँ मैले सफा गरेर काटेको रायो सागलाई पनि राख्दैछु। सागमा म स्वादअनुसार नुनलाई पनि राख्दैछु। अब रायोको सागमा हामीले कुटेको अदुवालाई पनि राख्नुपर्छ र अलिकति काटेको टमाटरलाई पनि मैले यहाँ राखेँ। अब म सागलाई एकैछिन छोपेर पकाउँदैछु। अब 2-3 मिनट छोपेर पकाएपछि हाम्रो यो साग पनि लगभग पाकिसकेको छ। अब यसलाई एकपटक चलाएपछि हाम्रो साग पनि खानाका लागि रेडी भइसकेको छ। अब चाहिँ म हजुरहरूलाई गुन्द्रुकको अचार बनाएर देखाउँदैछु। गुन्द्रुकको अचार बनाउनका लागि मैले यहाँ तोरीको गुन्द्रुकलाई पखालेर 2-3 मिनटसम्म पानीमा भिजाएर लिएको छु। अब ग्यासमा म एउटा प्यानलाई तताउँदैछु। प्यानमा थोरै तेललाई पनि राखेँ र यसको माथिबाट म गुन्द्रुकलाई पनि यहाँ राख्दैछु। अब हामीले 1-2 मिनटसम्म गुन्द्रुकलाई यसरी चलाउँदै नै भुट्छौँ। 1-2 मिनट भुटिसकेपछि हामी यो गुन्द्रुकलाई निकाल्छौँ र एउटा टमाटरलाई मैले यसरी ग्यासमा पोलेर लिएको छु। अब यो पोलेको टमाटरलाई मैले यो सिलौटोमा राखेँ। यसरी नै 2-4 केस्रा लसुन, 3वटा खोर्सानी, स्वाद अनुसार नुन, अलिकति हरियो धनियाँ पत्ता र दुई चार टुक्रा काटेको प्याजलाई पनि राखेर म यसमा पिस्न गइरहेको छु। यसलाई मैले यतिको पारेर पिसिसकेको छु। अब यसलाई म अघि भुटेर राखेको गुन्द्रुकमा राख्दैछु। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसमा मैले एक चम्चा जति तोरीको तेल पनि राखेको छु। अब चाहिँ राम्रोसँग मिक्स गरेपछि हाम्रो यो गुन्द्रुकको अचार पनि खानाका लागि रेडी भइसकेको छ। अब यो सबै चिजहरूलाई म थालमा सर्भ गरेर पनि देखाउँदैछु। मैले एउटा कचौरामा थिचेर राखेको भातलाई थालको बिचमा राखेँ। अब करेला र आलुको तरकारीलाई पनि मैले यहाँ राखेँ। यसरी नै रायोको सागलाई पनि मैले यहाँ राखेँ। अब गुन्द्रुकको अचारलाई पनि राखेँ। यो चाहिँ खाँदेको मुलाको अचार हो। यसको भिडियो चाहिँ मैले हजुरहरूलाई पहिले नै सेयर गरिसकेको छु। यसको भिडियोको लिङ्क चाहिँ म तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, गएर हेर्नुहोला। यो चाहिँ पिसेको टमाटरको चटनी हो र यहाँ छेउमा मैले सलाद पनि राखेको छु र यो चाहिँ घिउ हो। अब लोकल कुखुराको मासुलाई चाहिँ म कचौरामा सर्भ गर्दैछु। र यो चाहिँ कालो अथवा मासको दाल। र मैले यहाँ यसरी सबै खानालाई सर्भ गरिसकेको छु। यसरी हामीले बनाएको नेपाली खानालाई हजुरहरू संसारको जुनै कुनामा भए पनि मन पराइदिनु हुनेछ भन्ने आशा राखेकी छु। र हजुरहरूले पनि यसै गरी घरमा पकाएर थकाली खानाको स्वाद लिन सक्नुहुनेछ। यसमा हजुरहरूले अरू जुनसुकै तरकारी अथवा अरू चिजहरू पनि एड गरेर खान सक्नुहुनेछ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।